अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा प्रस्थानको पुस्तक 6 अध्यायको 6 र 9 को खण्डबाट केही कुरा भन्न गइरहेको छु। प्रिय मित्रहरू, त्यहाँनिर यसरी भनिएको छ, यसकारण इजरायलीहरूलाई भन, म परमप्रभु हुँ, म तिमीहरूलाई मिस्रीहरूका बोझा मुनिबाट निकाल्नेछु र तिनीहरूको दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु। त्यसैगरी 9मा यसो भनिएको छ, तब मोशाले इजरायलीहरूलाई त्यसै भनेर सुनाए, तर कठोर दासत्व र नैराशले गर्दा तिनीहरूले मोशाका कुरा सुनेनन्। प्रिय मित्रहरू, परमेश्वरले इजरायलीहरूका मानिसहरूलाई प्रोत्साहनदायी वचन दिनुभएको थियो र प्रोत्साहनदायी वचन दिनु भए तापनि तिनीहरूको परिस्थितिले गर्दा तिनीहरूले त्यसमा ध्यान दिएनन्, जसको कारणले गर्दा तिनीहरूमा अविश्वासहरू निम्तिएको थियो। मैले भन्न खोजेको के हो भने, हाम्रो परिस्थिति जस्तोसुकै भए तापनि हाम्रो हृदयमा यो लिएर परमेश्वरलाई विश्वास गर्ने छनौट चाहिँ तपाईँ र मेरो हो। जसरी इजरायलीहरूले सही कुराको छनौट गर्न सकेन, जसको कारणले गर्दा उनीहरूको जीवनमा धेरै उर्द चढावहरूको सामना गर्नु परेको थियो। आज तपाईँ र मलाई पनि परमेश्वरले दिएको जुन किसिमको समय छ त्यसको सही सदुपयोग गरेर छनौट गर्ने कोसिस गरौँ। साथै हाम्रो परमेश्वर सबै परिस्थितिभन्दा महान हुनुहुन्छ। जय मसीह।